नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी बेसिक इङ्ग्लिसमा हेल्थको बारेमा पढ्न गइरहेका छौँ है। अब हेल्थमा चाहिँ अब हेल्थको स्ट्रक्चर कसरी हुन्छ, तपाईले चाहिँ अब कसैलाई चाहिँ के भयो तिमीलाई, अब तिमी बिरामी जस्तो देखिन्छौ भनेर चाहिँ सोध्नु पर्यो भने त्यसको स्ट्रक्चर के हुन्छ र एन्सर के हुन्छ है। ल त्यसको बारेमा हामी गर्छौँ। यहाँनिर मैले लेखेको छ। ल गरौँ। What's the matter, you look very pale है। के चाहिँ भयो, तिमी त निकै निन्याउरो देखिन्छौ नि, हालचाल के छ, तिमी निकै निन्याउरो देखिन्छौ भनेर भनेको हो है। ल मैले लेखेँ, हालचाल के छ, तिमी त निकै निन्याउरो देखिन्छौ नि भनेर भनेको हो। तिमी त धेरै निन्याउरो देखिन्छौ नि भनेर भनेको हो है। ल यस्तै गरी I feel rather dizzy and I have a headache. मलाई निकै भन्न भएको छ र टाउको दुखेको छ है। अब यसलाई चाहिँ मलाई निकै रिङ्गटा लागेको छ र टाउको दुखेको छ पनि तपाईँले भन्न सक्नुहुन्छ है त। ल मैले लेखेँ, मलाई निकै भाउन्न है, भाउन्न भएको छ र टाउको दुखेको छ है। ल यस्तै गरी अर्को हेरौँ। Maybe you are catching cold, maybe you are catching cold, catching a cold. You are probably right, you are probably right है। ठ्याक्कै यो चाहिँ एउटा पुरै कन्भर्सेसन होइन, यति चारवटा चाहिँ एबी मैले यहाँ लेखेँ है, ठ्याक्कै तपाईँलाई सजिलो हुन्छ। ए बी ए बी। ल फर्स्टमा के छ भने एले फर्स्टमा के भन्यो भन्दाखेरि what's the matter, you look very pale भन्यो। बीले I feel rather dizzy than I have a headache, maybe you are catching a cold, you are probably right भनेर भन्यो होइन। Maybe you are catching cold, अब भनेको तिमीलाई चिसो लाग्यो होला, तिमीलाई रुगा लाग्यो होला भनेको है। ल मैले लेखेँ, तिमीलाई चिसो लाग्यो होला है त। ल यस्तै गरी you are probably right भन्यो तिम्रो कुरा ठिकै होला होइन। अब प्रोभाब्ली छ नि त, त्यसको लागि तिम्रो कुरो ठिकै होला अब भनेर भनेको हो। ल अब अर्को हेरौँ है। ल अर्को हेरौँ। You look tired, are you ill, are you ill? I think I have caught a cold. How can you tell? How can you tell? I have a cold, sorry, I have a bad cold and am full of catarrh. Catarrh है। ल यसमा चाहिँ के छ त भन्दाखेरि you look tired, are you ill? तपाईँ थकित देखिनुहुन्छ, बिरामी हुनुहुन्छ भनेर सोधेको। ल लेखेँ मैले, तपाईँ थकित देखिनुहुन्छ, बिरामी हुनुहुन्छ, बिमारी हुनुहुन्छ लेखौँ न है, बिमारी हुनुहुन्छ। I think भएछ है। ल I think I have caught a cold. म ठान्छु मलाई चिसो लागेछ, मलाई रुगा लागेछ है त, मलाई चिसो लागेछ। त्यसपछि how can you tell, अब कसरी भन्न सक्छौँ, कसरी भन्न सक्नुहुन्छ। I have a bad cold and I am full of catarrh.
मलाई एकदम नराम्रो सर्दी लागेको छ र खोकी छ हैन, कफै कफ छ भनेर हामी भन्छौँ नि, कफ हैन। ल, मलाई एकदम नराम्रो सर्दी लागेको छ र कफै कफ छ भनेर भनेको। ल, अब अर्को हेरौँ, अब अर्को एउटा कन्भर्सेसन हेरौँ। ल, I feel feverish today. Feverish today. How did you have a high fever? Have a high fever. I got toothache today. I got अब toothache yesterday गरौँ न। हिजो चाहिँ दाँत दुखेको थियो, आज चाहिँ ज्वरो आएछ। ल, maybe your jaws are painfully swollen. What should I do to lessen the pain भनेर त्यसले भन्यो। What should I do to lessen the pain? You must gargle, हैन, हामीले gargle हुन्छ नि त्यसलाई चाहिँ, you must gargle with hot salt water before going to bed. Going to bed, हैन। अब उसले के भन्यो, you are right, you are right भन्यो। ल, अब यहाँनिर ए र बी लेखौँ, कसले चाहिँ भनेको रहेछ। ल माथि, ल फर्स्टमा एले I feel feverish today. How did you get a high fever? I got toothache yesterday. Maybe your jaws are painfully swollen. What should I do to lessen the pain? You must gargle with hot salt water before going to bed. You are right भनेर छ है त। ल, यसलाई चाहिँ अब नेपालीबाट पनि लेखौँ है। I feel feverish today. मलाई आज ज्वरो आएको छ। मलाई आज ज्वरो आएको छ। ल, ज्वरो आएको छ। त्यसपछि how did you get a high fever? तपाईँलाई कसरी यत्रो ज्वरो आयो? तपाईँलाई कसरी यत्रो ज्वरो आयो? ज्वरो आयो हैन। How did you have a high fever? अब के छ भन्यो, I got a toothache yesterday. हिजो मेरो दाँत दुखेको थियो। हिजो मेरो दाँत दुखेको थियो। दाँत दुखेको थियो। अब त्यसै गरी maybe your jaws are painfully swollen. तपाईँका गिजा दुख्ने गरी सुन्निएका होलान् है। मेबी है, होलानको कुरा गरिएको छ, मेबी। ल, तपाईँका गिजा दुख्ने गरी सुन्निएका होलान् है, सुन्निएका होलान्। त्यसपछि what should I do to lessen the pain भनेर सोध्यो। दुखाइ कम गर्न के गर्नु पर्ला अथवा पीडा कम गर्न के गर्नु पर्ला हैन? पीडा कम गर्न के गर्नु पर्ला, के गर्नु पर्ला भनेर भनेको छ। त्यसपछि you must gargle with hot salt water before going to bed भनेर उसले सजेसन दियो। अब भनेको सुत्नुभन्दा पहिले तातो नुन पानीले तपाईँले कुल्ला गर्नुपर्छ हैन, कुल्ला गर्नुहोस् हैन, मस्ट गर्नुपर्छ नै भन्यो। ल, सुत्नुभन्दा पहिले तातो नुन पानीले तपाईँले कुल्ला गर्नुपर्छ, कुल्ला गर्नै पर्छ, अझै गर्नै पर्छ लेखौँ न है, मस्ट है। You are right, तपाईँको कुरा ठिक हो, तपाईँको कुरा ठिक हो, ठिक हो भनेर भन्यो। ल यस्तै गरी अब अर्को हेरौँ है त, अब अर्को हेरौँ। I had fever last night. I had fever last night. Did you take any medicine? Did भने didn't you take any medicine? Medicine. I have to consult to doctor first भनेर उसले भन्यो। I have to consult a doctor first. Don't forget to take medicine regularly भनेर उसले भन्यो। Don't forget to take medicine regularly. Regularly. उसले के छ भन्यो? Thank you भन्यो फेरि है। ल अब यो हेरौँ, ठ्याक्क ठ्याक्क कन्भर्सेसन ए र बीमा छुट्यौँ है त, फर्स्ट पर्सन सेकेन्ड पर्सन। ल एले भन्यो I had fever last night, मलाई हिजो राति ज्वरो आयो। बीले के छ भने didn't you take any medicine, कुनै औषधि खानु भएन। त्यसपछि I have to consult a doctor first, पहिले मलाई कुनै चिकित्सकलाई देखाउनु छ होइन, देखाउनु पर्छ, नत्र त सिधै मेडिसिन खान पनि भएन। त्यसै गरी बीले के भन्यो? Don't forget to take medicine regularly, औषधि नियमित रूपमा खान नबिर्सिनुहोस् है। अनि एले thank you, धन्यवाद भन्यो है। ल अब यसलाई चाहिँ हामी नेपालीमा ठ्याक्कै यसको ट्रान्सलेसन लेखौँ है। ल I had fever last night, मलाई हिजो राति ज्वरो आयो, ज्वरो आयो। त्यसपछि didn't you take any medicine, कुनै औषधि लिनु भएन अथवा कुनै औषधि खानु भएन, कुनै औषधि खानु भएन भनेर भन्यो। त्यसपछि I have to consult a doctor first, पहिले मलाई कुनै चिकित्सकलाई देखाउनु छ है, पहिले मलाई कुनै चिकित्सकलाई देखाउनु छ। त्यसपछि don't forget to take medicine regularly, औषधि नियमित रूपमा खान नबिर्सिनुहोस्, औषधि नियमित रूपमा खान नबिर्सिनुहोस् है। त्यसपछि thank you है, धन्यवाद भन्यो, धन्यवाद भन्यो है त। ल यो चाहिँ हाम्रो कन्भर्सेसन भयो अर्को। ल अब फेरि अर्को पनि हेरौँ है। ल I am feeling sick अथवा I am likely to vomit है, I am likely to vomit. ल के चाहिँ भयो अब? What did you take this morning? What did you take this morning? है अब के चाहिँ भयो? I had 2 or 3 sweets. I had 2 or 3 sweets. त्यसपछि they might be stale. You have suffered from indigestion. है त्यो चाहिँ बासी हुन सक्थ्यो। They might be stale. You have suffered from indigestion. You have suffered from indigestion. Consult some experienced doctor. Never consult a quack. Consult some experienced doctor. Never consult a quack. है त। अब ठ्याक्कै यो भनेको के हो त? अब हामीले चाहिँ फर्स्टमा त ए र बी है ठ्याक्कै छुट्याउँ अनि गरौँ। ल फर्स्टमा एले भन्यो, I am feeling sick, I am likely to vomit. बीले भन्यो, what did you take this morning? एले भन्यो, I had 2 or 3 sweets. बीले भन्यो, they might be stale, you have suffer from indigestion. फेरि बीकै छ, consult some experience doctor, never consult a quack भनेर भनेको छ है त। ल, ठ्याक्कै यो नेपालीमा के हो हेरौँ है। ल, I am feeling sick अथवा I am likely to vomit है। यो तपाईँले I am feeling sick भनेर भन्नुभयो भने चाहिँ यदि अब नेटिभ स्पिकरलाई भन्नुभयो भने चाहिँ तपाईँले चाहिँ अब भमिट गरौँ गरौँ जस्तो लागेको छ जस्तो चाहिँ बुझ्छ है। I am likely to vomit भनेर चाहिँ बुझ्छ है। ल, अब यसलाई ठ्याक्क नेपालीमा भन्छु, मलाई बान्ता होला जस्तो छ अथवा उल्टी होला जस्तो छ भन्छौँ नि हामीले, अथवा वाक्क होला जस्तो छ, वाक्क लाग्ला जस्तो छ भन्छौँ नि। हो, मलाई बान्ता होला जस्तो हुँदैछ है। त्यसपछि what did you take this morning? आज बिहान के खानुभयो? आज बिहान के खानुभयो? के खानुभयो? त्यसपछि के चाहिँ आयो answer? I had 2 or 3 sweets. मैले 2-3 वटा मिठाई खाएको थिएँ है। मैले 2-3 वटा मिठाई खाएको थिएँ भनेर भन्यो। त्यसपछि they might be stale, you have suffer from indigestion भनेर बीले भन्यो होइन। ती बासी थिए होलान् है, बासी चिज खान हुँदैन है, ती बासी थिए होलान्। तपाईँलाई अपचले पिरोले छ, तपाईँलाई अपच अथवा चाहिँ अजीर्णले पिरोले जस्तो छ अथवा पिरोले छ है। त्यसपछि consult some experience doctor, never consult a quack भनेको के हो? कुनै अनुभवी है, एक्सपिरियन्स भनेको कुनै अनुभवी चिकित्सकलाई देखाउनु अथवा जाँच गराउनुहोस्, कहिले ठग वैद्यलाई नदेखाउनुहोस् है। क्वाक भनेको छ नि। ल, कुनै अनुभवी चिकित्सकलाई जचाउनुहोस् अथवा देखाउनुहोस्, कहिल्यै ठग वैद्यलाई अथवा यहाँनिर वैद्य भनेको त्यस्तो अब अरू नबुझ्नु होला है। अब वैद्यहरू पनि राम्रो हुन्छ होइन। अब भन्न खोजेको ठग चिकित्सक पनि भन्न मिल्छ। क्वाक भनेको चाहिँ अब आफूलाई चाहिँ विश्वास नलाग्ने होइन, एक्सपिरियन्स नभएको, अब जे पनि गर्छु भने तर सफल नहुने है, यसोलाई क्वाक भनिन्छ है। ल, कहिल्यै ठग वैद्यलाई नदेखाउनुहोस्। ल, अब अर्को एउटा म सरर लेख्छु है। ल, यहाँनिर अलिकति उ गरेर लेखौँ। I am getting weaker and weaker, weaker and weaker. There is nothing to worry about. There is nothing to worry about. You went to the doctor today. Doctor today. Today, didn't you? Didn't you? Yes. I go once a year for a checkup. For a checkup. What did he say? What did he say? He said my health was good. Health was good. त्यसपछि I see your nose is running. I see your nose is running. अथवा I see the mucus is flowing from your nose है। म्युकस यो वर्ड जान्नुहोस्। I see that mucus is flowing from your nose भनेको सिँगान है। त्यसपछि yes, I have a bad cold. My eyes are sore and watering. Do you feel feverish too? Do you feel feverish too? Feverish too भनेर भनिएको छ है। त्यसपछि yes, I consulted a physician this morning. He gave me some medicine. Me some medicine. ल ठ्याक्कै अब म यहाँ एबी ठ्याक्कै लेख्छु है। ल कसले भनेको भनेर। ल अक्षर त ध्वस्तै भएछ है। ल ठिकै छ, चाँडो चाँडो लेख्दाखेरि यस्तै हुन्छ है। ल अब एले भन्यो, I am getting weaker and weaker. There is nothing to worry about. You went to the doctor today, didn't you? Yes, I go once a year for a checkup. What did he say? He said my health was good. त्यसपछि I see your nose is running. Yes, I have a bad cold. My eyes are sore and watering. Do you feel feverish too? Yes, I consulted a physician this morning. He gave me some medicine भनेर भनिएको छ है त। ल अब यसलाई ठ्याक्कै नेपालीमा के हुन्छ हेरौँ। म नेपालीको लेख्न चाहिँ लेख्दिनँ, तपाईँलाई सर भन्छु है त। ठ्याक्कै यहाँ टिक लाउँदै गरेर अनि तपाईँले बुझिहाल्नुहुन्छ। ल जस्तै यहाँनिर मोटोले लाउँ। I'm getting weaker and weaker. म झन्झन कमजोर हुँदैछु। There is nothing to worry about. चिन्ता लिनुपर्ने कुरै छैन। You went to the doctor today, didn't you? आज तपाईँ चिकित्सक कहाँ जानुभयो होइन र अथवा होइन त? Yes, I go once a year for checkup. हो, वर्षको एकपटक जचाउन जान्छु। What did he say? उसले के भन्यो अथवा उनले के भने? He said my health was good. उनले मेरो स्वास्थ्य राम्रो छ भने। I see your nose is running अथवा I see that mucus is flowing from your nose. तपाईँको त नाकबाट सिँगान आइरहेको देख्दैछु त। Yes, I have a bad cold. My eyes are sore and watering. मलाई नराम्रो रुगा लागेको छ, मेरा आँखा दुखेका छन् र आँसु आउँछ। Do you feel feverish too? के ज्वरो पनि आएको छ? Yes, I consulted a physician this morning. He gave me some medicine. हो, आज बिहान चिकित्सकलाई देखाएँ, उसले अलिकति दबाई दिएको छ है। अब त्यसपछि अब this medicine will relieve your discomfort very soon. यस औषधिले तपाईँको बेचैनी चाँडै हटाउला है त, यस्तो भनेको छ। ल अब आज हामीले एकचोटि सर हेर्दाखेरि के के गऱ्यौँ त भन्दाखेरि हेल्थको चाहिँ बारेमा हेऱ्यौँ है त। ल अब छोटो गरी म यहाँ सर पढ्छु है त। म चाहिँ इङ्ग्लिसमा भन्छु, तपाईँहरू चाहिँ नेपालीमा ठ्याक्कै हेर्नुहोस् है त। What's the matter? You look very pale. I feel rather dizzy and I have a headache. Maybe you are catching a cold. You are probably right. You look tired. Are you ill? I think I have caught a cold. How can you tell? I have a bad cold and I'm full of catarrah. त्यसपछि यता आउँ। I feel feverish today. How did you have a high fever? I got toothache yesterday. Maybe your jaws are painfully swollen. What should I do to lessen the pain? You must gargle with hot salt water before going to bed. You are right. त्यसपछि अर्को हेरौँ। I had fever last night. Didn't you take any medicine? I have to consult the doctor first. Don't forget to take your medicine regularly. Thank you. अब यो एउटा हेरौँ। तपाईँहरू नेपालीमा हेर्नुहोस्, म इङ्ग्लिसमा भन्छु है त, ठ्याक्कै बुझ्ने कोसिस गर्नुहोस्। I am feeling sick अथवा I am likely to vomit. What did you take this morning? I had 2 or 3 sweets. They might be stale. You have suffered from indigestion.
Consult some experienced doctor, never consult a quack है। ल, यसरी हामीले हेल्थमा चाहिँ अब कोही चाहिँ बिरामी भयो भने के चाहिँ भन्ने, कोही अब कसैले चाहिँ म बिरामी छु भनेर भन्यो भने अब त्यसलाई चाहिँ अब्जर्भ गर्दाखेरि के के भन्ने, यो सबै कुरा हेऱ्यौँ हेल्थको टपिकमा है। यसरी हामीले चाहिँ कुराकानी गर्न सक्छौँ हेल्थ रिलेटेड है। कोही बिरामी पर्यो, त्यस्तो छ भने हामीले कुरा गर्न सक्छौँ। ल, यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ सबै बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने हाम्रो डिस्क्रिप्सनमा फोन नम्बर छ, त्यसमा फोन गरेर हामीलाई चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। के हामीमा त्रुटि छ त्यो चाहिँ हामीलाई पुरा गर्ने मौका दिन सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, goodbye.